नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानलमा। विभिन्न विषयवस्तुमा आधारित रहेर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने सन्दर्भमा आज पनि मैले शिक्षक सेवा आयोग, लोकसेवा आयोगले बारम्बार सोधिरहने महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। आउनुहोस् साथीहरू, अब लागौं विषयवस्तुतर्फ।
प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयका प्रकार कुन कुन हुन्? शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयका प्रकार कुन कुन हुन्? अप्सन क सार्वजनिक र निजी, अप्सन ख सामुदायिक संस्थागत र गुठी, अप्सन ग सामुदायिक र संस्थागत, अप्सन घ सामुदायिक र निजी। यसको सही अप्सन रहेको छ अप्सन ग सामुदायिक र संस्थागत। यसै गरी रहेको छ प्रश्न नम्बर 2, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ? शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ? अप्सन क निर्देशक, अप्सन ख गाउँ वा नगर शिक्षा समिति, अप्सन ग इकाइ प्रमुख, अप्सन घ जिल्ला शिक्षा समिति। यसको सही अप्सन रहेको छ अप्सन ग इकाइ प्रमुख। प्रश्न नम्बर 3, प्रचलित कानुन अनुसार ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर रहेका अध्यापन सेवाको अनुमति स्वीकृत दिने कार्य कुन निकायले गर्दछ? प्रचलित कानुन अनुसार ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर रहेका अध्यापन सेवाको अनुमति स्वीकृत दिने कार्य कुन निकायले गर्दछ? अप्सन क वडा समिति, अप्सन ख स्थानीय तह, अप्सन ग इकाइ प्रमुख, अप्सन घ जिल्ला शिक्षा समिति। यसको सही अप्सन रहेको छ अप्सन ख स्थानीय तह। यसै गरी रहेको छ प्रश्न नम्बर 4, शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाको आधार के के हुन्? शिक्षकहरूको आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट हुने बढुवाको आधार के हुन्? अप्सन क लिखित परीक्षा र अन्तर्वार्ता, अप्सन ख लिखित परीक्षा र प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता, अप्सन ग लिखित परीक्षा, अप्सन घ लिखित परीक्षा सामूहिक परीक्षा र अन्तर्वार्ता। यसको सही अप्सन रहेको छ अप्सन क लिखित परीक्षा र अन्तर्वार्ता। यसै गरी रहेको छ प्रश्न नम्बर 5, विद्यालयले IEMIS software अनलाइनमा अपलोड गर्नका लागि केबाट भित्री छिर्नु पर्दछ? विद्यालयले IEMIS software अनलाइनमा अपलोड गर्नका लागि केबाट भित्र छिर्नु पर्दछ? अप्सन क लगइन एन्ड पासवर्ड, अप्सन ख पासवर्ड, अप्सन ग लगइन, अप्सन घ इमेल। यसको सही अप्सन रहेको छ अप्सन क लगइन एन्ड पासवर्ड। यसै गरी रहेको छ प्रश्न नम्बर 6, नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? नेपालमा सर्वप्रथम कम्प्युटर कहिले भित्रिएको थियो? अप्सन क विक्रम सम्वत 2018, अप्सन ख विक्रम सम्वत 2038, अप्सन ग विक्रम सम्वत 2028, अप्सन घ विक्रम सम्वत 2008। यसको सही अप्सन रहेको छ अप्सन ग विक्रम सम्वत 2028। यसै गरी रहेको छ प्रश्न नम्बर 7, शिक्षक विकास कार्यक्रमको मुख्य उद्देश्य के हो? शिक्षक विकास कार्यक्रमको मुख्य उद्देश्य के हो? अप्सन क शिक्षण सम्बन्धी ज्ञानको विकास, अप्सन ख शिक्षण सम्बन्धी सिपको विकास, अप्सन ग शिक्षकको निरन्तर पेसागत विकास गर्नु, अप्सन घ शिक्षकको वृद्धि विकास गर्नु। यसको सही अप्सन रहेको छ अप्सन ग शिक्षकको निरन्तर पेसागत विकास गर्नु। यसै गरी रहेको छ प्रश्न नम्बर 8, तलका मध्ये कुन चाहिँ सिकाइ प्रक्रियाको पूर्व आवश्यकता हो? तलका मध्ये कुन चाहिँ सिकाइ प्रक्रियाको पूर्व आवश्यकता हो? अप्सन क शिक्षण विधि, अप्सन ख धारणा, अप्सन ग विषयवस्तुको प्रतीक, अप्सन घ सिक्नका लागि सिकाइ। यसको सही अप्सन रहेको छ अप्सन ग विषयवस्तुको प्रतीक। यसै गरी रहेको छ प्रश्न नम्बर 9, देहायको मध्ये कुन संज्ञात्मक क्षेत्र अन्तर्गत पर्दैन? देहायको मध्ये कुन संज्ञात्मक क्षेत्र अन्तर्गत पर्दैन? अप्सन क चरित्र निर्माण, अप्सन ख सिर्जना, अप्सन ग स्मरण, अप्सन घ प्रयोग। यसको सही अप्सन रहेको छ अप्सन क चरित्र निर्माण। यसै गरी रहेको छ प्रश्न नम्बर 10, प्रजातान्त्रिक कक्षा कोठामा शिक्षण योजना कसले तयार पार्दछ? प्रजातान्त्रिक कक्षा कोठामा शिक्षण योजना कसले तयार पार्दछ? अप्सन क शिक्षक र विद्यार्थी, अप्सन ख प्रधानाध्यापक र शिक्षक, अप्सन ग शिक्षक र अभिभावक, अप्सन घ शिक्षक र व्यवस्थापक। यसको सही अप्सन रहेको छ अप्सन क शिक्षक र विद्यार्थी। यसै गरी रहेको छ प्रश्न नम्बर 11, कक्षा कोठाको व्यवस्थापन भन्नाले केलाई बुझिन्छ? कक्षा कोठाको व्यवस्थापन भन्नाले केलाई बुझिन्छ? अप्सन क सिकाइमा सामग्रीको प्रयोग, अप्सन ख कक्षा कोठामा सिकाइका लागि अनुकूल वातावरण सिर्जना, अप्सन ग नियमित बसाई व्यवस्थापन, अप्सन घ सिकाइका लागि प्रकाशयुक्त र पर्याप्त कोठाको व्यवस्थापन। यसको सही अप्सन रहेको छ अप्सन ख कक्षा कोठामा सिकाइका लागि अनुकूल वातावरण सिर्जना। यसै गरी रहेको छ प्रश्न नम्बर 12, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 र 3 2076 ले माथिल्लो स्तरको उपलब्धि हासिल गरेको विद्यार्थीको उपलब्धिलाई कुन तहमा व्याख्या गरेको छ? आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 र 3 2076 ले माथिल्लो स्तरको उपलब्धि हासिल गरेको विद्यार्थीको उपलब्धिलाई कुन तहमा व्याख्या गरेको छ? अप्सन क तह 1, अप्सन ख तह 2, अप्सन ग तह 3, अप्सन घ तह 4। यसको सही अप्सन रहेको छ अप्सन घ तह 4। यसै गरी रहेको छ प्रश्न नम्बर 13, शिक्षकको पेशागत विकास प्रारूप परिमार्जन 2080 अनुसार शिक्षक पेशागत विकासका विधिमा कुन पर्दैन? शिक्षकको पेशागत विकास प्रारूप परिमार्जन 2080 अनुसार शिक्षक पेशागत विकासका विधिमा कुन पर्दैन? अप्सन क सेवा प्रवेश तालिम, अप्सन ख निर्देशक सूचित गर्ने, अप्सन ग अध्ययन अवलोकन भ्रमण, अप्सन ग कार्यमूलक अनुसन्धान। यसको सही अप्सन रहेको छ अप्सन ग अध्ययन अवलोकन भ्रमण। यसै गरी रहेको छ प्रश्न नम्बर 14, खप्टिएको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? खप्टिएको अवस्था भन्नाले कुन अवस्थालाई चिनिन्छ? अप्सन क उत्तर बाल्य अवस्था, अप्सन ख किशोर अवस्था, अप्सन ग यौन अवस्था, अप्सन घ वयस्क अवस्था। यसको सही अप्सन रहेको छ अप्सन ग यौन अवस्था। यसै गरी रहेको छ प्रश्न नम्बर 15, शिक्षकले विद्यार्थीलाई तलका मध्ये कुन परिस्थितिमा पूर्णबल दिन उपयुक्त हुन्छ? शिक्षकले विद्यार्थीलाई तलका मध्ये कुन परिस्थितिमा पूर्णबल दिन उपयुक्त हुन्छ? अप्सन क कुनै समयमा पनि पूर्णबल दिन सकिन्छ। अप्सन ख पूर्णबल दिँदा ढिलाइ नगरी दिनुपर्छ। अप्सन ग पूर्णबल दैनिक दिनुपर्छ। अप्सन घ निश्चित सामान्यमा मात्र पूर्णबल दिनु पर्दछ। यसको सही अप्सन रहेको छ अप्सन ख पुनः बल दिँदा ढिलाइ नगरी दिनु पर्छ। यसै गरी रहेको छ प्रश्न नम्बर 16, कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? कुनै पाठको शिक्षण कार्य कुन कुरामा आधारित हुन्छ? अप्सन क क्रियाकलाप, अप्सन ख शैक्षणिक सामग्री, अप्सन ग उद्देश्य, अप्सन ग गृह कार्य। यसको सही अप्सन रहेको छ अप्सन ग उद्देश्य। यसै गरी रहेको छ प्रश्न नम्बर 17, आगमन विधिको फाइदा कुन हो? आगमन विधिको फाइदा कुन हो? अप्सन क थोरै समय धेरै शिक्षण गर्न सकिने, अप्सन ख वास्तविक अनुभव सोचाइ र प्रयोगमा आधारित, अप्सन ग सबै विद्यार्थीहरूले आफैले सूत्र वा नियम पत्ता लगाउन सक्ने, अप्सन घ उच्च स्तरीय गणितमा समेत उपयोगी हुने। यसको सही अप्सन रहेको छ अप्सन ख वास्तविक अनुभव र सोचाइ र प्रयोगमा आधारित। यसै गरी रहेको छ प्रश्न नम्बर 18, विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन देहायका मध्ये कुन कार्यमा सञ्चालित छ? विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन देहायका मध्ये कुन कार्यक्रम सञ्चालित छ? अप्सन क विभिन्न समितिमा प्रतिनिधित्व, अप्सन ख शिक्षण नियुक्तिमा समावेशीकरण, अप्सन ग छात्रवृत्ति, अप्सन घ मातृभाषामा पाठ्य सामग्री विकास। यसको सही अप्सन रहेको छ अप्सन ग छात्रवृत्ति। यसै गरी रहेको छ प्रश्न नम्बर 19, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? अप्सन क चीन, अप्सन ख जापान, अप्सन ग संयुक्त राज्य अमेरिका, अप्सन घ बेलायत। यसको सही अप्सन रहेको छ अप्सन ग संयुक्त राज्य अमेरिका। यसै गरी रहेको छ प्रश्न नम्बर 20, वडा समितिको विकास कार्य कुन हो? वडा समितिको विकास कार्य कुन हो? अप्सन क सामुदायिक सिकाइ सम्बन्धी निजी तजुर्बा, अप्सन ख आधारभूत विद्यालय अनुमति सिफारिस, अप्सन ग सामुदायिक विद्यालयलाई अनुदान प्रदान, अप्सन घ पुस्तकालय सञ्चालन तथा व्यवस्थापन। यसको सही अप्सन रहेको छ अप्सन घ पुस्तकालय सञ्चालन तथा व्यवस्थापन। पुस्तकालय सञ्चालन तथा व्यवस्थापन।